रासोपालाई अथवा अरू पार्टीहरूलाई त्यति धेरै जनताले पट्याइहालेको अवस्था होइन। मिडियाले जुन विषयहरू उछालिरहेको छ र जसरी उछालिरहेको छ, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जति बढी महत्त्व दिएर मिडिया अगाडि बढिरहेछ, अब ग्राउन्ड रियालिटी त्यो छैन भन्ने चाहिँ हामीलाई अनुभूत हुन्छ, होइन। अब समाजमा पनि तपाईँको वामपन्थीहरूको तपाईँको सङ्ख्या बढी थियो भने अब संसदमा पनि त्यसको रिफ्लेक्सन थियो। देश निर्माणको लागि, समाज रूपान्तरणको लागि, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपाली काङ्ग्रेस दृढका साथ अगाडि बढ्छ भन्ने त्यो विश्वासको वातावरण चाहिँ अहिले निर्माण भएको छ। नेपाली काङ्ग्रेसको रुख चिन्ह, नेपाली काङ्ग्रेसको आदर्श, नेपाली काङ्ग्रेसको मूल्य र नेपाली काङ्ग्रेसको सिद्धान्तलाई लिएर अगाडि बढ्ने हो भन्ने विषय चाहिँ मूल हो।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रामकृष्ण चित्रकार। चित्रकारजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सुरुवात गरौँ आर्थिक कुराबाट, आर्थिक विषयबाट। यो नेपालले आर्थिक दुर्गति भोग्नुको कारण के हो?
मूलत राजनीतिक अस्थिरता मुख्य कारण हो भन्ने मलाई लाग्छ। हामीले आर्थिक क्षेत्रलाई प्राथमिकता दिन सकेनौँ। हामी राजनीतिक आन्दोलन, परिवर्तन, राज्य प्रणालीलाई रूपान्तरण गर्ने विषयमा मात्र हामी आवश्यकताभन्दा बढी केन्द्रित भयौँ। हामीले अर्थतन्त्र, सामाजिक न्याय र उत्पादनको क्षेत्रमा हामीले पर्याप्त दृष्टि पुर्याउन सकेका छैनौँ र यसले उत्पादनमा निकै ठुलो ह्रास आएको छ र स्वाभाविक रूपमा उत्पादनमा ह्रास आउँदाखेरि वितरण प्रणाली सहज हुँदैन, ठिक रूपमा निर्माण हुँदैन र त्यसले जनतामा ठुलो एउटा निराशा पनि पैदा गरेको छ। र मूलभूत रूपमा के हो त भन्दा राजनीतिक नेतृत्वमा इच्छा शक्तिको कमी त्यो आम रूपमा अनुभूत गरेको विषय चाहिँ त्यो हो। र हामीले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, अर्थतन्त्रको नयाँ ढङ्गले त्यसलाई पुनर्निर्माण गर्नको लागि र हामीले अर्थ क्षेत्रको प्राथमिकता विषय के हो भन्ने कुरामा दूरदृष्टि राख्न नसक्दाखेरि आज मुलुकको अर्थतन्त्र तहस-तहस भइरहेको अवस्था छ। मुलुकको अर्थतन्त्रको अहिलेको आधार भनेको रेमिट्यान्स मात्र बनेको छ। कुल ग्रास उत्पादनमा औद्योगिक क्षेत्रको उत्पादनको निकै कम योगदान देखिन्छ र सामाजिक क्षेत्रको योगदानको आधारमा मात्र अर्थतन्त्रमा अलिकति टेवा पुगेको अहिलेको अवस्था छ। र त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब हामीले अर्थतन्त्रको निर्माणमा हामी सबैको ध्यान पुग्न जरुरी छ, त्यो प्राथमिकीकरण गर्न जरुरी छ र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि उत्पादन क्षेत्रमा हाम्रो विशेष रूपमा ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ।
अब कतिपयले के पनि भन्छन् भने 46 सालपछि जुन उदार अर्थ प्रणाली अपनायो नेपाली कङ्ग्रेसको नेतृत्वमा, तर 72को संविधान अङ्गीकार गरेसँगै हामीले अनुदार आर्थिक प्रणाली अपनायौँ भनेर पनि भन्छन्।
यसमा केही हदसम्म यसलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने मलाई लाग्छ। मूलत अहिलेको जुन खालको हाम्रो सामाजिक अवस्था छ, यहाँको आर्थिक अवस्था छ र यसमा हामी अलि मिश्रित अर्थतन्त्रमा जानु अहिले पनि जरुरी हो भन्ने चाहिँ मलाई लाग्छ, होइन। उदार अर्थतन्त्रमा जाँदै गर्दाखेरि गरिबीको रेखामुनि रहेका जनताको सामाजिक सुरक्षा निश्चिन्त गर्न अप्ठ्यारो पर्छ भन्ने हो। र फेरि हामी 72 सालको संविधानले तय गरेको दिशा, समाजवादी अर्थतन्त्रमा जाने भन्ने जो दिशा हो, त्यो दिशामा मात्र हामी अगाडि बढ्दाखेरि अर्थक्षेत्रमा त प्रतिस्पर्धा हुन सक्दैन र अर्थतन्त्रमा प्रतिस्पर्धा नहुँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यसले उत्पादनमा दबाब सिर्जना हुन्छ र हामीले हाम्रो अर्थतन्त्रलाई स्वस्थ दिगो बनाउन सक्दैनौँ, प्रतिस्पर्धी बनाउन सक्दैनौँ। त्यसले चौतर्फी रूपमा त्यसको प्रभाव पर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिलेको जरुरत चाहिँ के हो त भन्दा हामी उदार अर्थतन्त्र आवश्यक हुँदै गर्दाखेरि पनि निश्चित वर्गको लागि सामाजिक सुरक्षा अहिले पनि तपाईँको जरुरत छ। त्यसो हुँदा यो दुईटै पक्षलाई हामीले समायोजन गर्दै मिश्रित अर्थतन्त्र नै अहिलेको सान्दर्भिकता अहिले पनि छ भन्ने चाहिँ म तपाईँको ठान्दछु।
जस्तो सामाजिक सुरक्षाको कुरा गर्दै गर्दा अब अहिले विश्वमा हामीले उदाहरण हेर्ने हो भने पनि जुन जुन देशले विशुद्ध पुँजीवादी व्यवस्था अपनाएको छ ती देशको चाहिँ सामाजिक व्यवस्था, सामाजिक सुरक्षाहरू चाहिँ अझ राम्रो र बलियो छ भने यसको अर्थ उदार अर्थ प्रणालीसँगै अथवा पुँजीवादसँग चाहिँ जनताले, समाजले धेरै सिक्युरिटीको अनुभव गर्छ भनेर भन्दा अत्युक्ति होला।
होइन, यसलाई हामीले सापेक्षिक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले सायद हामीले नर्दर्न युरोपको कुरा गरौँ, सबभन्दा बढी सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ गरिएको छ। चाहे तपाईँ नर्वे भन्नुहोस्, डेनमार्क भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, ती देशहरूमा, स्विडेन भन्नुहोस्, ती देशहरूमा अलिक बढी नै राज्यले सामाजिक सुरक्षाको ग्यारेन्टी गरेको अवस्था छ। अहिले युरोपियन देशहरूमा त्यो अलि बढी नै देखिएको छ। अहिले पश्चिमा देश खास गरेर अब अमेरिकातिर पनि त्यो कुरा निकै आएको छ र हामीले त्यहाँको समाजको अहिलेको अवस्था कहाँ छ भन्ने कुरा त्यो हेर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र हाम्रो समाज अहिले त्यो अवस्थामा पुगिसकेको अवस्था छैन, होइन? हामीले अहिले पनि त्यो व्यक्तिको अधिकार के हो भन्ने कुरा पनि हाम्रो समाजलाई हामीले बुझाउन गाह्रो कस्तो तहको अवस्था अहिलेको हाम्रो सामाजिक बनोट हो। र त्यसो हुँदाखेरि हामीले अहिले नै तपाईँको पुँजीवादी अर्थतन्त्रमा सामाजिक सुरक्षाको ग्यारेन्टी हुन्छ, प्रत्याभूत हुन्छ, पश्चिमा देशहरूमा यो खालको अवस्था छ, हामी पनि त्यो कुरालाई किन अप्लाई गर्न सक्दैनौँ भन्ने त्यो स्वाभाविक रूपमा त्यो कुरा त आउँछ। तर हामीले हाम्रो समाजको तह के हो त, हामी अहिले कहाँनिर छौँ त, होइन? हाम्रो स्तर कहाँनिर छ त, हाम्रो जनताको चेतनाको तह कहाँनिर पुगेको छ त, त्यो कुरा पनि हेर्न जरुरी छ भन्ने कुरा लाग्छ मलाई। र त्यसकारण यो सापेक्षिक रूपमा हामीले यसलाई तपाईँको गम्भीर रूपमा तपाईँको अध्ययन गरेर विश्लेषण गरेर यसमा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अलिकति हालै भएको तपाईँहरूको विशेष महाधिवेशनमा अथवा जुन नयाँ नेतृत्व आएको छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पुरानो नयाँ भनेर एउटा रेखा कोरिएको छ अहिले देशभरि नै, युवा भर्सेस वृद्ध भनेर। यो सन्दर्भमा यी युवाहरूसँग तपाईँले त्यो स्कोप कति देख्नुहुन्छ?
होइन, युवाहरू अहिले जोसिला स्वाभाविक रूपमा हुने भइहाल्यो। अहिले विशेष महाधिवेशन सम्पन्न भएको छ र विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई हामी सबैले स्वीकार गरिसकेको अवस्था छ। र त्यो स्वीकार गर्नुको अर्थ के हो त भन्दाखेरि निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधता दिएको अवस्था छ। यद्यपि सर्वोच्च अदालतमा यो मुद्दा तपाईँको विचाराधीन छ। हामीले अन्तिम निष्कर्ष निकालिहाल्ने अहिले अलि हतार होला भन्ने मलाई लाग्छ। र तथापि अहिले हामी निर्वाचनको दरमियानमा छौँ। निर्वाचनमा हामीले एउटा सन्देश आम जनतालाई दिनुपर्ने अवस्था हो, होइन? हामी र यसमा चाहिँ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको दृष्टिकोण हो, त्यो निष्कर्ष हो। र त्यसो हुँदाखेरि नेतृत्वमा को आयो भन्दा पनि नेपाली काङ्ग्रेसको रुख चिन्ह, नेपाली काङ्ग्रेसको आदर्श, नेपाली काङ्ग्रेसको मूल्य र नेपाली काङ्ग्रेसको सिद्धान्तलाई लिएर अगाडि बढ्ने हो भन्ने विषय चाहिँ मूल हो र त्यो अनुसार हामी अगाडि बढ्नेछौँ।
यो सर्वोच्चमा परेको जुन मुद्दा छ त्यसले के बदर हुने सम्भावना छ अहिलेको पदाधिकारीहरू?
होइन, अहिले त्यतातर्फ तपाईँको जानु जरुरत छ जस्तो मलाई लाग्दैन, त्यो सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। त्यो सर्वोच्च अदालतमा विचाराधीन छ, त्यसलाई सर्वोच्च अदालतमै तपाईँको छोडेर हामी आम जनताको निर्वाचनको मैदानमा छौँ, आम जनताको सम्पर्कमा हामी गइरहेका छौँ। हामी एक ढिका छौँ, एकमत छौँ र विशेष महाधिवेशनको निष्कर्षलाई, निर्णयलाई लिएर हामी सबै अगाडि बढिसकेका छौँ।
के हुन्छ कङ्ग्रेसको पोजिसन के होला, तपाईँको मूल्याङ्कन के छ यो चुनावमा?
होइन, अब अहिलेको कुरा गर्ने हो भने एउटा उत्साह देखिएको छ, एउटा ऊर्जा देखिएको छ। जताततै नेपाली काङ्ग्रेसमा परिवर्तन भएको छ। यो परिवर्तनले एउटा देश निर्माणको लागि, समाज रूपान्तरणको लागि, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपाली काङ्ग्रेस दृढताका साथ अगाडि बढ्छ भन्ने त्यो विश्वासको वातावरण चाहिँ अहिले निर्माण भएको छ र जनताको रेस्पोन्स सकारात्मक छ र देशव्यापी रूपमा नेपाली काङ्ग्रेसको माहौल दिन प्रतिदिन सुदृढ हुँदै गइरहेको छ भन्ने म अनुभूत गरिरहेको छु।
अलिकति नेपाली कङ्ग्रेसको उम्मेदवारको कुरा गर्दै गर्दा जस्तो मैले हेरेको थिएँ एउटा डाटा, बीपीको पालामा जुन किसिमको सोसियल इन्जिनियरिङ गरेर चाहिँ उम्मेदवार उठाएको थियो, अहिले हेर्नुहुन्छ भने त्यो त्यति अनुकूलको छैन। जस्तो काठमाडौँमा पनि नेवार समुदायबाट एकदमै कम छन् उम्मेदवारहरू। तपाईँले यसलाई कसरी कङ्ग्रेसको यो विषयमा तपाईँको के छ धारणा, तपाईँले कसरी हेर्नुहुन्छ?
अनि अब अहिले कन्टेक्स्ट फेरेको छ होइन, अहिले माहौल नयाँ खालको निर्माण भएको छ, परम्परागत सोचभन्दा अलिकति माथि बढ्न जरुरी छ भन्ने एउटा पर्सेप्सनको विकास हुँदैछ। एउटा सोसियल इन्जिनियरिङ पार्टबाट हेर्दै गर्दाखेरि निसन्देह यसलाई एकदमै नराम्रो नकारात्मक भएको छ भन्ने कुरा चाहिँ होइन, सम्भव भएसम्म सन्तुलितै भएको भन्ने कुरा चाहिँ म ठान्दछु।
किनभने समावेशीकरण त हामीले संविधानमा पनि त्यो एड्याप्ट गरेका छौँ, त्यो सन्दर्भमा चाहिँ अझै पुग्दो किसिमको भएन कि भन्ने शङ्का।
होइन, एउटा अपेक्षा हाम्रो आफ्नै खालको हुनसक्छ। जस्तो काठमाडौँमा अब देशको राजधानी हो, त्यहाँ नेवार समुदाय को सङ्ख्या अधिक छ, त्यो हिसाबले त्यहाँ अलिक बढी त्यो समुदायलाई प्रतिनिधित्व गर्ने उम्मेदवारहरू हुनुपर्थ्यो भन्ने एउटा स्कुल अफ थट निसन्देह त्यहाँ छ। तर अब त्यो शून्य नै भन्ने कुरा होइन। काठमाडौँको 8 नम्बर क्षेत्रमा सपना राज भण्डारीजी त्यहाँ उम्मेदवारको रूपमा हुनुहुन्छ, उहाँ नेवार समुदायलाई उहाँले प्रतिनिधित्व गर्नुभएको छ।
अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो नेवार समुदाय भनेको चाहिँ अलिकति आर्थिक क्रियाकलाप गर्ने अरू समुदायभन्दा अग्रणी स्थानमा हुनुहुन्छ र सँगै अहिलेको संविधानले जसरी अघि मैले भने अलिकति अनुदार आर्थिक प्रणाली अँगालेको छ, त्यसलाई स्वीकार गर्दै गर्दाखेरि अलिकति कन्फ्युजन अथवा नेवार समुदाय र संविधानबीच तारतम्यता नमिलेको तपाईँले देख्नुहुन्न?
होइन, अब यसको ऐतिहासिक पक्ष छन् होइन, यसमा कुरा गर्दै गर्दा अलिक बढी नै
है, उठाउनु सर, के हो उठाउनु।
समय तक जान सक्ने स्थिति छ। त्यसो हुँदा एउटा चाहिँ के हो त भन्दा एउटा चाहिँ अब नेवार समुदाय स्वाभाविक रूपमा अलिकति आत्मनिर्भर समुदाय हो, अलिकति एन्टरप्रेनरसिपमा अत्यन्तै डेडिकेट भएर लागेको समुदाय हो।
हो, एकदम
अब नेपालको संस्कृतिको हिसाबले, सम्पदाको हिसाबले, सांस्कृतिक हिसाबले होइन समृद्ध समुदायको रूपमा छ।
हो।
वास्तवमै भन्यो भने नेपालको अब एकीकरणको फाउन्डेसन पृथ्वीनारायण शाहले राख्दै गर्दा पनि होइन नेवार समुदायको त्यसमा यो मुलुकलाई समृद्ध बनाउने सवालमा, मुलुकलाई सबै को हिसाबले त सभ्यताको हिसाबले अगाडि बढाउने कुरामा नेवार समुदायको निकै ठुलो योगदान छ। अब यो समुदाय चाहिँ अलिकति आइसोलेट हुँदै गएको अनुभूति त सम्पूर्ण नेवार समुदायले चाहिँ गरिरहेको अवस्था छ।
त्यसमा चाहिँ विशेष गरी पार्टीहरूको भूमिकामा चाहिँ यो सोसल इन्जिनियरिङ गर्ने क्रममा चाहिँ पार्टीहरूले विशेष भूमिका रहन्छ र कङ्ग्रेसले को इतिहास हेर्ने हो भने नेपाली कङ्ग्रेसमा चाहिँ त्यो एउटा एक किसिमको सोसल इन्जिनियरिङ गर्ने स्किल थियो भन्ने देखाउँछ इतिहासले। पछिल्लो समयमा त्यो अलिकति नभएको हो कि?
होइन, त्यस्तो पनि अहिले त्यो ढङ्गले पनि म विश्लेषण अहिले गर्न चाहन्न, किनभने हामी निर्वाचनमा छौँ। निर्वाचनमा हामी तथ्यपरक विषयमा मात्र हामी अलि अगाडि बढ्न चाहन्छौँ। यसलाई विश्लेषणात्मक भन्दा पनि अलिकति तथ्यमै अगाडि बढौँ भन्ने चाहिँ मेरो स्वाभाविक आग्रह रहन्छ। र यसमा अलिकति सोसियल इन्जिनियरिङको कन्टेक्समा कुरा गरिरहँदाखेरि 16 सालमा बीपी कोइरालाले समावेशी शब्द हामीले प्रयोग नगरिकन नै होइन, सोसियल इन्जिनियरिङका शब्दहरू प्रयोग नगरिकनै जसरी एउटा विश्वासको वातावरण र सबै समुदायलाई होइन मूल धारमा ल्याउने राजनीति उहाँले गर्नुभयो, सरकार निर्माण गर्दै गर्दाखेरि त्यही ढङ्गले उहाँले निर्माण गर्नुभयो 16 सालको, त्यो हाम्रो लागि एउटा प्रेरणाको एउटा बिन्दु हो भन्ने चाहिँ मलाई लाग्छ।
हो।
र यो रूपमा चाहिँ नेपाली काङ्ग्रेस हिजोको दिनमा मात्र होइन, आजको दिनमा पनि र भोलिका दिनमा पनि अगाडि बढाउनुपर्छ भन्ने त्यो मान्यता म राख्दछु।
अब जस्तै उम्मेदवारकै कुरामा, चुनावकै कुरामा पनि रासोपासँग एक किसिमको सेलिब्रिटी अनुहारहरू छन् धेरै जसो, त्यस्तै कङ्ग्रेससँग पनि युवा उम्मेदवार प्रशस्तै छन्, झन्डै 106 जना नयाँ अनुहारका उम्मेदवारहरू छन्। अब यो सन्दर्भमा कङ्ग्रेस, नेपाली कङ्ग्रेसले, किनभने रासोपाको एक किसिमको मुहिम पनि चलेको छ अहिले, नेपाल बालेनमय रासोपामय पनि भएको देखिन्छ यसो मिडियाले हेर्ने हो भने, तपाईँले सक्नुहुन्छ प्रतिस्पर्धा गर्न अब?
होइन, अब यो अलिकति मिडिया क्षेत्रबाट यसलाई अलिकति आफ्नै ढङ्गले प्रभोग गरिरहेछ भन्ने चाहिँ हामीलाई अनुभूत हुन्छ। अब मिडिया पनि अलिकति जिम्मेवार हुन आवश्यक पर्छ भन्ने चाहिँ त्यो कोणबाट चाहिँ हामी अनुभूत गरिरहेका छौँ। मिडियाले जुन विषयहरू उछालिरहेको छ र जसरी उछालिरहेको छ, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा लाई जति बढी महत्त्व दिएर मिडिया अगाडि बढिरहेछ, अब ग्राउन्ड रियालिटी त्यो छैन भन्ने चाहिँ हामीलाई अनुभूत हुन्छ होइन। मैले ललितपुरकै क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने अब हिजोको सरकारको सञ्चार मन्त्री होइन जगदीश खरेलजी या उम्मेदवारको रूपमा हुनुहुन्छ होइन, राष्ट्रिय रूपमा उहाँले हाई पाउनु भएको होला।
हो।
मिडियाले अब हिजो सञ्चार मन्त्री भएको नाताले, प्रवक्ता भएको नाताले, सरकारको प्रवक्ता भएको नाताले मिडियाले उहाँलाई हाई गरिरहेको छ, तर यहाँको ग्राउन्ड रियालिटी ठ्याक्कै त्यसको उल्टो छ होइन। उहाँ निकै कमजोर उम्मेदवारको रूपमा यहाँ हुनुहुन्छ, जनतासँग उहाँको कुनै खालको सम्पर्क छैन, जनतासँग उहाँ जनताले अनुभूत गर्ने कुनै पनि काम उहाँले अहिलेसम्म यहाँ गर्नुभएको छैन। भन्दा राष्ट्रिय तहमा मिडियाको तहमा जसरी तपाईँको त्यसको एडभोकेसीहरू चलिरहेछ होइन, त्यो जमिनी तहमा चाहिँ त्यो खालको अवस्था छैन, त्यसको ठ्याक्कै उल्टो छ होइन। हामी त के भनिरहेछौँ भने उहाँको तपाईँको यहाँ अवस्था भनेको चौथो पाँचौँ छैटौँमा हुने हो होइन, त्यो स्थिति उहाँको हो। त्यसो हुँदाखेरि के भने मैले ललितपुरको क्षेत्र नम्बर 2 को एउटा प्रतिनिधि को एउटा उदाहरणको रूपमा मात्र मैले भनेको छु होइन। र देशको धेरै क्षेत्रमा त्यो खालको अवस्था छ भन्ने कुरा चाहिँ हाम्रो साथीहरूले चाहिँ तपाईँको हामीलाई त्यो कुरा सुनाइरहनु भएको छ
फेरि पनि यसमा दोष त नेपाली कङ्ग्रेसकै होला नि होइन, किनभने नेपाली कङ्ग्रेसले यदि सही किसिमले शासन गर्न सकेको भए आज यो किसिमको लोकप्रियतावाद सायद हाबी हुन्न थियो कि।
होइन। अब हामीले अब केही कमी कमजोरी राज्य सञ्चालनमा, सरकार सञ्चालनमा अवश्य भएको होला, त्यो नेपाली काङ्ग्रेसको मात्र होइन होला, अन्य ठुलो पार्टीहरूको पनि भएको होला, अन्य ठुलो पार्टीको मात्र होइन, सरकारमा समावेश भएका सबै पार्टीहरूको त्यो कुरा होला। र राजसभा पनि तपाईँको दुई पटक सरकारमा पुगेकै पार्टी हो र अरू पार्टीहरू पनि होइन, एउटा नेमकिपा बाहेक बाँकी सबै पार्टीहरू त अब यो 35-36 वर्षको दरमियानमा सरकारमा पुगेकै छ।
हो।
त्यसो हुँदाखेरि धेर थोरको कुरा होला, त जिम्मेवारी सबैको छ, एउटा कोण चाहिँ त्यो हो। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सरकार सञ्चालन गर्ने क्रममा होइन नेपाली काङ्ग्रेसले आफ्नो तहको दोषको जुन अंश हो होइन त्यो जिम्मेवारी लिन तयार छ, तर फेरि पनि मुलुकको अर्थतन्त्र हिजो 46 सालभन्दा अगाडिको र आजको दिनको हामीले तपाईँको त्यो तथ्याङ्क हेर्ने हो भने निकै ठुलो प्रगति तपाईँको हामीले गरेका छौँ होइन। चाहे त्यो मानिसको तपाईँको उमेरको कुरालाई हेरौँ होइन, साक्षरता प्रतिशतको कुरालाई हेरौँ, स्कुलको सङ्ख्याको तथ्याङ्कलाई हेरौँ होइन, स्वास्थ्य केन्द्रको तथ्याङ्कलाई हेरौँ, सडक कालोपत्रको सडकको तथ्याङ्कलाई हेरौँ, मतलब हामीले तथ्याङ्कको त्यो एउटा ठुलो सूची तपाईँको हामीले तपाईँको हेर्ने हो भने यसलाई तपाईँको एकदम खराबै भएको छ भनेर तपाईँको भन्नुपर्ने स्थिति चाहिँ छैन।
अनि कतिपय
तर तुलनात्मक रूपमा एउटा कुरा चाहिँ के हो भन्दाखेरि योभन्दा बढी हुन सक्थ्यो, योभन्दा अझ राम्रो हुन सक्थ्यो, गुड गभर्नेन्समा केही कमी कमजोरहरू भएका छन्, त्यसलाई सुधार गर्न सकिन्थ्यो। अलिकति करप्सनको विषयहरूमा हामीले अलिकति एवेरनेस र अलिकति तपाईँको हामी सजग हुनुपर्ने स्थिति थियो भन्ने चाहिँ निसन्देह त्यसमा हामीले तपाईँको भन्नुपर्छ भन्ने मलाई लाग्छ।
यो जस्तो नेपाली कङ्ग्रेसको नै कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ अब, किनभने नेतृत्व परिवर्तन त भयो, तर अब एजेन्डाको कुरामा या भनौँ आर्थिक नीतिको कुरामा, विदेश नीतिको कुरामा के हुनुपर्छ अब?
होइन, अब म पार्टीको
यो एक थरीको विश्लेषण के पनि छ भने नेपालमा यो जुन दुर्घटना भयो, एक किसिमको राजनीतिक दुर्घटना, यो चाहिँ हाम्रो आर्थिक नीति र विदेश नीतिको फेलियर हो भन्ने तर्क पनि छ।
होइन, हामी खास गरेर विदेश नीतिको सवालमा जति संवेदनशील भएर हामी अगाडि बढ्नुपर्ने हो, त्यसमा केही कमी कमजोरी निसन्देह भएको छ। हामीले हाम्रो अर्थतन्त्र निर्माण गर्नको लागि, हाम्रो सार्वभौम सत्तासँग जोडेका विषयहरूलाई संरक्षण गर्नको लागि जुन मित्र शक्तिहरूसँग हामीले एउटा हार्दिक सम्बन्ध निर्माण गर्नुपर्ने हो, जुन खालको नीतिगत प्रस्तुता बोकेर तपाईँको हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीलाई प्रस्तुत गर्नुपर्ने हो, त्यसमा निसन्देह केही कमी कमजोरीहरू भएका छन्। यसको अर्थ मलाई चाहिँ के लाग्छ त भन्दा हामीले अहिले पनि पञ्चशीलको तपाईँको सिद्धान्त होइन, असंलग्न परराष्ट्र नीतिको सिद्धान्त र अहिले पनि त्यो कुराको सार्थकता छ, त्यसको औचित्यता छ र हामीले त्यसलाई निर्भयता साथ होइन, स्पष्ट दृष्टिकोणका साथ त्यसलाई तपाईँको लिएर अगाडि बढ्नु पर्थ्यो। त्यसमा केही कमी कमजोरी भएका छन्।
तर संसारमा अब जस्तो विकसित देशहरूको हामीले विदेश नीति हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने के देखिन्छ भने उनीहरू कुनै न कुनै रूपमा अलाइ छन् कुनै एउटा शक्तिको। नेपाल त्यसरी जान सक्दैन।
होइन, अहिलेको अवस्थामा जस्तो हामी जुन भू राजनीतिमा छौँ होइन, हाम्रो दक्षिणपट्टि र हाम्रो उत्तरपट्टि जत्रो ठुलो राष्ट्रहरू विद्यमान छ। अहिलेको हाम्रो औचित्यता भनेको के हो त भन्दा, आवश्यकता भनेको के हो त भन्दाखेरि त्यो सन्तुलन कायम गर्ने हो होइन, दुवैसँग मित्रता कायम गर्ने हो र पश्चिमा शक्तिलाई पनि सन्तुलनमा राख्ने हो। अहिलेको तपाईँको सबभन्दा आवश्यकता यो हो भन्ने कुरा मलाई लाग्छ। र अहिले नै हामी एलाइजमा गएर हाम्रो सार्वभौम सत्ता तपाईँको सुरक्षित हुन्छ होइन, हाम्रो आर्थिक प्रगति तपाईँको समृद्ध ढङ्गले तपाईँको अगाडि बढ्न सक्छ भन्ने त्यो अवस्था चाहिँ निर्माण भइसकेको अवस्था चाहिँ अहिले होइन।
त्यसो भए अब यो नयाँ नेतृत्वमा कङ्ग्रेसको कुरा गर्दाखेरि उहाँहरूमा यी सबै कुराहरूको, आर्थिक नीतिको, विदेश नीतिको जुन अहिले अङ्गीकार भइरहेछ पुरानो परम्परागत नीति सिद्धान्तहरू, त्यो परिवर्तन होला?
होइन, हामी अहिले घोषणापत्र जारी गर्दैछौँ होइन। अहिलेको पार्टी सभापति गगनजीकै नेतृत्वमा घोषणापत्र तयारी समिति पार्टीले निर्माण गरेको अवस्था छ र घोषणापत्रमा ती कुराहरू प्रष्ट रूपमा आउनेछ भन्ने कुरा म पनि तपाईँको प्रतीक्षामा छु।
यो व्यवस्था, यो अहिलेको संविधानले नेपाली समाजको, नेपाल राष्ट्रको हित कतिको गरेछ? यसमा दुई तिनवटा कुरा छ। जस्तो यो संविधान जारी भइसकेपछि एक किसिमको सामाजिक रूपमा चाहिँ अलिकति साम्प्रदायिकता बढेको भन्ने एउटा छँदैछ। आर्थिक कुरा त अघि हामीले चर्चा गरिहाल्यौँ होइन, किन अनुदार छ भन्ने कुरामा तपाईँलाई के लाग्छ? यो अब यो संविधान रहिरह्यो अथवा यो संविधानले हाम्रो समाजको एक किसिमको जुन मिलनसार प्रवृत्ति थियो नि, यसले बरकरार राख्ला?
होइन, यो संविधान एउटा पृष्ठभूमिबाट आएको छ होइन। नेपाली जनताले 60 सालदेखिको संविधान सभाबाट संविधान निर्माण गर्ने आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबले आएको छ। नेपालका विभिन्न शक्ति केन्द्रहरूलाई सन्तुलन बनाउँदै होइन, सन्तुलित बनाउँदै यो संविधान निर्माण भएको छ। यसमा कतिपय असङ्गति पूर्ण कुराहरू पनि आएको छ। एउटा सम्झौताको दस्तावेजको रूपमा यो संविधान आएको छ र संविधानले खास गरेर अघि तपाईँले राख्नुभएको प्रश्न
सामाजिक रूपमा
को तपाईँको हामीले अलिकति विश्लेषण गर्ने हो भने पनि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो संविधानमा संशोधन जरुरत छ होइन। खास गरेर अहिले अतिवादीहरू, राइटिस्टहरू होइन, एक्सट्रिमली राइटिस्टहरूले समाजलाई भड्काउने ढङ्गले अगाडि बढिरहेको अवस्था छ। जनताका आकाङ्क्षाहरू हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ होइन। त्यसैलाई तपाईँको एजेन्डा बनाएर भड्काउपूर्ण राजनीतिको विकास भइरहेको छ। एउटा दक्षिणपन्थी राजनीति अहिले हाबी भइरहेको अवस्था छ। यसले हामीले खोजेको होइन जो परिवर्तन हो त्यसलाई स्थिरता दिनलाई तपाईँको अप्ठ्यारो परेको त्यो कोणबाट छ भन्ने चाहिँ मलाई लाग्छ। र वास्तवमै हामीले चाहे त्यो धार्मिक एजेन्डाको विषयहरू हामी अहिले जसरी ओह्रालिरहेको देखिरहेका छौँ होइन, त्यस्तै गरेर अन्य धेरै त्यस्ता मुद्दाहरू तपाईँको उठाइरहेको अवस्था हामी देखिरहेका छौँ। भन्दा यसलाई सम्बोधन गर्नको लागि अब हामीले राजनीतिक स्थिरता त्यो आवश्यक छ भन्ने त्यो कोणबाट पनि हामीले संविधानमा अब संशोधन गर्न ढिला गर्नु हुँदैन होइन। हामीले हिजो एमाले र काङ्ग्रेसको समीकरण बन्दै गर्दाखेरि, हामी नयाँ समीकरण बनाएर सत्तारूढ हुँदै गर्दाखेरि सातबुँदे सम्झौता हामीले मा सहमति व्यक्त गर्दै गर्दाखेरि संविधान संशोधन गर्ने एजेन्डालाई हामीले ओझेलमा राख्यौँ होइन। त्यो एजेन्डालाई हामीले अगाडि बढाउन सकेनौँ। नेताहरूले त्यो खालको उत्साह होइन, त्यो जोस, त्यो प्रतिबद्धतालाई त कार्यान्वयन गर्न सक्नु भएन। त्यसले गर्दाखेरि अलिकति त्यो विषयले पनि हामीलाई अलिकति अप्ठ्यारो पारेको छ।
त्यो संविधान
त्यो विषयले पनि अहिलेको जुन खालको परिस्थिति बनेको छ त्यसलाई त टेवा पुऱ्याइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यति बेलाको गठबन्धन पनि संविधान संशोधन गर्छु भनेर त क्लज राखेको थियो, तर नियत चाहिँ त्यो संविधान संशोधन गर्ने थिएन भन्ने तर्क पनि छ। छन चाहिँ देखियो, त्यो देखियो
अनि त्यो त देखियो नि त, त्यो त व्यवहारमा देखियो नि त होइन। हामीले त्यो एजेन्डामा कुनै काम गरेको त हामीले त पाएनौँ नि त। हामीले प्रदेश सभामा पनि मैले तपाईँको हाउसमा बोल्यौँ त्यो विषयमा। यद्यपि तपाईँको प्रदेश सभा त्यसको लागि तपाईँको उपयुक्त स्थल होइन, तर हामीले शीर्षस्थ नेताहरूको ध्यान आकर्षण गराउनको लागि, त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नको लागि हामीले त्यो विषय प्रदेश सभा त्यो हाउसमै पनि हामीले त्यो कुरा बोल्यौँ।
होइन।
त्यसो हुँदा के हो भने त्यतिखेर त्यो विषयलाई कार्यान्वयन गरेर इमान्दारपूर्वक कार्यान्वयन गरेको भए सम्भवतः होइन, एउटा विश्लेषण पनि त्यो छ, यो अवस्था यति चाँडै यति छिटै यो ढङ्गले नआउन सक्थ्यो भन्ने चाहिँ एउटा पर्सेप्सन चाहिँ तपाईँको त्यहाँ छ। त एउटा स्कुल अफ थट चाहिँ त्यहाँ निर्माण भएको छ
त्यसो भए यो 63 पछि अङ्गीकार गरेको व्यवस्थामा चाहिँ अलिकति कम्युनिस्ट पार्टीहरू, वामपन्थी दलहरू चाहिँ अलिकति हाबी भएर चाहिँ आएको संविधान, आएको दस्तावेज भनेर भनिन्छ। तपाईँहरू अबको नेतृत्व अथवा अबको कङ्ग्रेसले यसलाई कसरी हेर्छ?
होइन। यो त अब एउटा सम्झौताको दस्तावेज हो होइन। अहिले ग्राउन्ड रियालिटी के हो त भन्दा हामीले पपुलर मतको हिसाबले हेर्ने हो भने पनि होइन, र तत्कालिक संसदको समीकरण हेर्ने हो भने पनि वामपन्थीहरूको बहुमतको त्यहाँ थियो। त्यसो हुँदाखेरि अब समाजमा पनि तपाईँको वामपन्थीहरूको तपाईँको सङ्ख्या बढी थियो भने अब संसदमा पनि त्यसको रिफ्लेक्सन थियो।
बढी।
र त्यसो हुँदाखेरि स्वाभाविक रूपमा यो संविधानमा पनि अलिकति उहाँहरूको इन्फ्लुएन्स चाहिँ बढी परेको हो भन्ने चाहिँ त्यो लाग्छ। र अब यो निर्वाचनबाट यो कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। यो निर्वाचनले डेमोक्रेटहरूलाई होइन, लोकतन्त्रवादीहरूलाई अगाडि बढ्नको लागि यो संविधान संशोधन गर्नलाई सहज स्थिति जनताले आफ्नो म्यान्डेटको रूपमा दिन्छ भन्ने चाहिँ त्यो मलाई लाग्छ। त्यो विश्वास हामीले लिएका छौँ।
अब संशोधन पनि कसरी होला त नि? अब रास्वपाको जसरी हुइम चलेको छ, उहाँको पदाधिकारीहरूले, इभन बालेन शाहले, रवि लामिछानेले पनि यो संविधान बेस्ट हो भनेर डिक्लेयर नै गरेका छन् भने अहिलेको कन्डिसनमा फेरि नेपाली कङ्ग्रेस को जसरी आम जनतामा जुन पहिलाको क्रेज थियो त्यो क्रेज पनि अहिले अलिकति स्खलित भएको छ देखिन्छ। भनेपछि अल्टिमेटली फेरि संविधान चाहिँ कन्टिन्यू गर्ने, संशोधन के नगर्ने भन्ने दिशातर्फ अघि बढेको हो।
होइन, मलाई त्यसो लाग्दैन। फागुन 21 गतेसम्म हामीले तपाईँको धैर्य राख्नुपर्छ भन्ने मलाई लाग्छ। जुन ढङ्गको विश्लेषण छ खास गरेर रास्वपाको बारेमा, त्यो चाहिँ अलिकति एक्जाग्रेसन छ भन्ने चाहिँ आम रूपमा त्यो बुझाइ छ होइन। फागुन 21 गतेको निर्वाचन पश्चात तपाईँको परिणाम आइसके पछाडि यो विषयमा हामीले धेरै प्रस्तुता गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि चुनावी नतिजाको तपाईँको मूल्याङ्कन के छ?
होइन, मैले अघि पनि आग्रह गरेँ, अहिलेको यो चुनावमा जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, त्यसमा ग्राउन्ड रियालिटी के छ त भन्दाखेरि जनता अहिले पनि निसन्देह तौरको परिवर्तनको खोजी गरिरहेको छ। त्यो परिवर्तन विश्वसनीय पार्टीहरू माथि तपाईँको भर परेर गरिरहेको छ भन्ने मलाई लाग्छ होइन। रास्वपालाई अथवा अरू पार्टीहरूलाई त्यति धेरै जनताले पट्याइहालेको अवस्था होइन, होइन। अहिले धेरै मुद्दाहरू उठिरहेको छ, होइन। रासोपाले अहिले वास्तवमै भन्यो भने उनको सिद्धान्त के हो, उनको नीति के हो भन्ने कुरा पनि उनीहरूले प्रष्ट रूपमा भन्न सकिरहेको अवस्था छैन। एउटा नेताको कुरा एउटा छ, अर्को नेताको कुरा एउटा अर्को छ, होइन। यिनको त्यो दस्तावेजहरूमा पनि त्यो कुरा प्रष्ट रूपमा आइसकेको अवस्था छैन। भन्दाखेरि जनता चाहिँ निश्चित रूपमा, होइन, एउटा विश्वसनीय शक्ति जसले त्यो परिवर्तन गर्न सकोस्, जसले जनताको अपेक्षालाई सम्बोधन गर्न सकोस्, जसले मुलुकलाई स्थिरता दिन्छ भन्ने ग्यारेन्टी गर्न सकोस्, त्यो शक्तिको खोजी आम नेपाली जनताले गरेको छ भन्ने मलाई लाग्छ। र त्यो शक्ति भनेको नेपाली काङ्ग्रेसै हो भनेर जनता तपाईँको अगाडि आउँदैछ भन्ने चाहिँ हामीले तपाईँको त्यो अनुभूत गरिरहेका छौँ।
जस्तो अब हामी लगभग अन्तिममा पनि छौँ। अब अहिलेको कङ्ग्रेसको नेतृत्वले पुरानो नेतृत्वलाई विभिन्न आलोचना गर्ने क्रममा अलिकति नेगेटिभिटी कुराहरू पनि को कुरा पनि बढावा दिने क्रममा त्यो छँदै थियो। तर यो नेतृत्वले पनि टिकट दिने कुरामा, उम्मेदवार उठाउने कुरामा चाहिँ दुईजना भ्रष्टाचारको मुद्दा लागेका मान्छेहरू पनि उम्मेदवारको रूपमा उठाएका छन् अहिले यो नेतृत्वले, विशेष गरी गगन थापाको नेतृत्वले। के भन्नुहुन्छ?
अब यो विषय अहिले मलाई के लाग्छ त भन्दाखेरि नेपाली काङ्ग्रेस अहिले एउटा सङ्क्रमणको एउटा परिवेशमा छ। विशेष महाधिवेशन भर्खर सम्पन्न भएको छ। कतिपय सन्दर्भमा सहमतिको कुरा, कतिपय सन्दर्भमा आवश्यकताको कुरा, कतिपय सन्दर्भमा जनतासँग सम्बन्ध राख्ने विषय, होइन, यी कुराहरू छन्। र यी कुराहरूको पेरिफेरीमा नयाँ नेतृत्वले उम्मेदवारहरू चयन गरेको छ भन्ने मलाई लाग्छ। र त्यसो हुँदाखेरि निसन्देह केही कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरी नेपाली काङ्ग्रेसको मात्र पनि छैन।
किनभने
तपाईँले हामीले त त्यत्रो तपाईँहरूकै मिडियामा पनि हामीले त्यत्रो हेऱ्यौँ, रासोपामा तपाईँको होइन समानुपातिक उम्मेदवारको सूची तयार गर्दाखेरि त्यत्रो ठुलो बवन्डर मच्यो, होइन। अरू पार्टीहरूमा पनि त्यो कुराहरू तपाईँको हामी सबैले देख्यौँ। त्यसो हुँदा केही कमी कमजोरी निर्णय गर्ने क्रममा भएका होलान्, तर त्यो चाहिँ नियतवश, होइन, नियतवश त्यो ढङ्गले तपाईँको निर्णय गरेका होइनन् भन्ने चाहिँ होइन होला भन्ने चाहिँ म विश्वास राख्छु।
यो होइन, पुरानोलाई गाली गर्दै गर्दाखेरि पुरानोका कतिपय प्रवृत्तिहरू चाहिँ दोहोऱ्याएको हुनाले चाहिँ, दोहोरिएको हुनाले चाहिँ खास मैले इङ्गित गर्न खोजेको। खैर ठिक छ, यहाँलाई समय दिनुभयो, समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई केही कुरा राख्ने तपाईँले अवसर दिनुभयो, प्लेटफर्म दिनुभयो, म आभारी छु।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।